हेलो, आज चाहिँ म एकदम स्याड भिडियो, दुःखको भिडियो लिएर आउँदैछु हैन। आज चाहिँ हाम्रो तिनवटा सुँगुरमा दुईटा सुँगुर चाहिँ मरेछ। ठुल्ठुलो थियो सुँगुर चाहिँ, बेलुका राम्रै थियो, अहिले बिहान उठेर हेर्दाखेरि चाहिँ दुईटा चाहिँ मरिसकेको रहेछ। अनि म त्यो सुँगुरहरू देखाउने छु हैन। अनि यहाँ छ, ठुलै थियो, 50 किलो, 50-50 किलोको थियो सुँगुर चाहिँ। यो एउटा हो, यो बुच्चै हो। अनि यहाँ छ अर्को सुँगुर, यो पनि बुच्चै हो, 50-50 केजीको भइसकेको थियो, मरेछ। तिनटामा यो चाहिँ एउटा बाँचेछ, धन्न यो चाहिँ मरेन रहेछ। अनि यहाँ छ, अनि यो यस्तो तरिकाले मरिरहेछ कि सुँगुरको यो देसन हो कि के हो, यसरी मर्यो। ठुलै थियो सुँगुर चाहिँ, खै के भएर मर्यो नि, यस्तो नमिठो गरी मरेको छ। हेरौँ, सलक्क परेको थियो क्या दुईटा सुँगुर, चौपायाको धन नमिठो के भन्छ नि त्यस्तै नि है। यसरी यो नमिठो गरी मऱ्यो। तिनवटा सुँगुरमा दुईटाको चाहिँ परमदान गयो, यो तरिकाले मरेको छ। अनि यसको जोडी चाहिँ फेरि यहाँ छ, यो चाहिँ धन्न मरेन रहेछ क्या राति नै। एउटा चाहिँ यहाँ छ है, यो बिजोग गरी यसरी मरेको छ, यसलाई पुर्नु पर्ने छ। यो भनेको 50 किलो, त्यो भनेको 45 किलो, यस्तो तरिकाले मऱ्यो क्या।
यस्तो यो अब सुँगुर हामीले पालिरहेको,
ल अब चाहिँ हामी यहाँ सुँगुर पुर्नुको लागि खाडल खन्दैछौँ है।
यस्तरी खन्नुपर्ने हुन्छ
यस्तरी खन्नुपर्ने हुन्छ हामी चाहिँ हैन। अब यहाँ चाहिँ धेरै गहिरो खन्नुपर्ने हुन्छ, नभए भरे बेलुकै कुकुरले निकालेर चाहिँ मान्छेको आँगन आँगनमा पुर्याउने सम्भावना धेरै हुन्छ कि।
अलि ओह्रालिएर आँगन आँगनमा। अनि 60, 50 र 45ले त निकै पो हुन्छ त, 95 पो हुन्छ त। 95 किलोको चाहिँ अनि सुँगुर त निकै ठुलै ठुलो खन्नु पर्यो नि त खाल्डा त,
अलिक ठुलो खन्नुपर्छ है।
ठुलो खन्नुपर्छ, गहिरो पनि खन्नु पर्यो नि त।
त्यही त। अनि मर्नु नमर्नु मरेको, अब यसलाई खानु मिलेन क्या र। अनि यहाँ पुर्नुको लागि चाहिँ यसरी
गएर सुँगुर पनि देखाएँ भाइ।
लगेर पर सुँगुर पनि देखाइदिनुपर्छ।
सुँगुरको बिजोग चाहिँ खतरा छ नि त होइन। ल
मेरो चाहिँ बिजोग कस्तो छ?
तपाईँको बिजोग त अब तरुनी पीडित त्यही त हो नि।
पर भैँसी नाचिराखेको छ है, धान नाच्दैछ भैँसी।
ल सेरे दाजुलाई देखेर पो होला हौ।
कस्तो हो त्यो भैँसीले चाहिँ के गरेको?
सेरेलाई देखेर भैँसी उठ्यो,
रातो रातो टी सर्ट लगाएपछि त यो भैँसी त खतम रहेछ नि त नि।
फेरि यसले त बिहाको पनि छैन, पहिले बेटे हिँड्न आँटेको, राँगा खोज्यो भन्दा नि सेरेलाई देखेर।
र त
सेरे दाजु देखेर होला।
अब मासु त डह्रो रहेछ हौ। खै यता देखा त, म यहाँ म एकचोटि गर्छु।
ल यतिकै छ
यो भैँसीको चाहिँ मासु डह्रो रहेछ हौ यार। अब यसलाई मनोज भाइ यहाँनिर सुँगुर पूर्णिमा हो, हामी भैँसी पर छ, ठुलो पनि छ। सुँगुर दुईवटा यहाँनिर मरिरहेछ, मरेर हामी चाहिँ अहिले सुँगुर पुराइमा हुँदैछौँ। बाख्राहरू चाहिँ त्यत्तिकै यसरी अब घाँस खाँदैछन् उनीहरू। सुँगुर चाहिँ उता दुईवटा लम्पसार भएर मरिरहेछ। अनि यहाँ हेरौँ न, हामी अब सबैजना भएर श्रम संस्कृतिको यो अहिले श्रम गर्ने भनेको छौँ हामीले।
जेन्जी युवा होइन,
हामी गर्दैछौँ कामहरू, काम गरिराखेका छौँ।
यो त श्रममा पर्दैन हो,
अब भैँसी हेर्नुहुन्छ उपर घाँस नपाएर पो होला हौ कि होइन?
घाँस त खै त।
घाँस त अघि बिहानै मनोज भाइले हालेको थियो।
सचिनलाई देखेर
ल ल ल ल छिटो गाइजहरू यसरी खन त लु। साह्रो पर्यो होइन
बहुत साह्रो पर्यो नि।
बहुत, लेकिन यहाँ क्या हो रहा है कि के पो भन्छन्। आयो
ए क्या हुआ, कैसे हुआ?
यति यति चाहिँ खन्नु पर्ने भयो होइन त। भर्खर हामीले चाहिँ खाडाल यतिको मात्रै बनाइँदैछ,
आएको छु म पनि बाहिर।
होइन
साह्रो पर्ने रहेछ।
अब यहाँ हेर्नु
बिल्कुल साह्रो पर्ने रहेछ होइन। अब छाती छातीसम्म चाहिँ खन्ने भन्ने हाम्रो योजना छ।
11 नम्बर भाइ
अब त्यति पनि खनेन भने चाहिँ कुकुरले
हेरौँ न, चाहिँ
अस्ति उनीहरूले पुरेको चाहिँ दुई दिनमै निकालेर कुकुरले चाहिँ
यहाँनिर हेरौँ त।
कुकुर मोटाउँछ ल।
कुकुरमा। तर यो त राम्रो छ नि त,
7 नम्बर रहेछ
यहाँ चाहिँ अब कुकुरलाई खन्नु पनि 2 दिन लाग्छ, लागोस् हामीले पनि देखियोस् हो, त्यस्तो हुने गरेको चाहिँ खन्ने हो हामीले आज।
बाटो चाहिँ राम्रो छ नि त। हुन्छ अब।
सुँगुर खाडलमा गिराउँ त झ्याप्प लाएर।
गाइस बोक्ने हो तर गरौँ रहेछ नि यार।
चलो
गली गली गल्ला हर्जली ए
खाल्टामा
फाइदा आयो है, खल्टामा अब हाल्नुपर्ने छ।
जियरे बाहुबली।
जय मुला।
यसरी त्यहाँ मिलाउनु है ल, राम्ररी दुइटै मजाले अट्ने र तिन चारवटा पो अट्ने रहेछ त।
तिमी जाउ त्यहाँ उता खुट्टा अलिक तान न यतै। हो अब भयो गाइस, अब अर्को
भाइजान
अब अर्को पनि पो छ त,
माटो पनि गिराउनु पर्छ अब झ्याप्प लाएर। आजको मलामी
निकाल्नु त निकाल्दैन नि।
चाहिँ यो बाख्राहरू र हामी तिनजना।
उकालो। अब यो सबैभन्दा ठुलो यो चाहिँ हामी बोक्दैछौँ है। अब यस्तरी फालिदेऊ ल, स्वादले बस्यो है, मजाले अट्यो त नि यार।
हौ हेरौँ त बिजोक, यत्तिको बनाएर चाहिँ मर्दाखेरि त
यत्रो बनाएर मर्दाखेरि
यत्तिको बनाएर मर्दाखेरि त
रुन सचेन, मलामी पनि छैन सचेन आएर रु त।
गिर्नु न तल एकचोटि।
कस्तो यत्रो यत्रो भएन बनाएर मरेपछि त
के भइस् नि रुन
किन मरेको होला नि?
नरुव नरुव।
आजको मलामी भनेको चाहिँ यहाँ बाख्राहरू र हामी तिनजना मात्र छौँ।
निकाल्नु त निकाल्दैन,
यसको झ्याप अब निकाल्दैन ल, यत्तिको बनाएपछि होइन।
निकाल्दैन नि हौ, कहाँ यत्रो खल्टामा निकाल्छ?
अब यत्तिको सुँगुर पालेर चाहिँ मर्दाखेरि चाहिँ मुटुमा चाहिँ
निकाल्दैन नि।
मेरो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
चोटै परेको छ होइन।
दशा चाहिँ यो साल कति हो कति हो। अब हाले कुखुरा
हो
औ
पनि चारवटा मऱ्यो।
अब अर्को पनि सेलाउनु आँटे जस्तो छ पर।
अब यही काट्ने हो नि,
यो भैँसी पनि अब जानु बेला
अब जे काट्न सक्छु म।
हेत्तेरिका
साह्रै लास्टै यो साल
यहाँ हेर्न, दुईटा सुँगुर मरेको आएर हेरेर
दशा होइन। अब यत्तिको
चाहिँ लास्टै दशा लागेको छ होइन। अब भन्दा भने जस्तो हुन्छ, दुःख छ नि, फेरि मर्दो रहेछ।
अन्त अब यत्तिको सुँगुर मरे पालेर चाहिँ यत्रो यत्रो बनाएर चाहिँ मर्दाखेरिको दुःख त अब सबैलाई थाहा नै हुन्छ होइन। अब एकचोटि दाइ
रु त सचेन एकचोटि।
हेर्नुहोस् है गाइज, यहाँनिर अब सुँगुर दुईटा एकैचोटि हामीले
गाइजहरू
हेरौँ त बिजोक,
पुरिदिइराखेका छौँ। टाउको भनेको यतापट्टि राखेको छौँ हामीले। अब
म
अब यत्तिको
टाउको
पुर्छु ल,
बनाएर गयो भने त ल
गाईनेर देब्रे छ।
पुर्नु म पुर्छु ल,
अब खल्टामा धेरै हामी धेरै यो खनिरहेर अहिले अब
ल ल ल माटो हालौँ त
मलाई फोकस
ल।
यहाँनिर सुँगुर मरेको गर्दा ऊ भाइले हाल्दैछ, माटोहरू पुरिराखेका छौँ हामीले, नदेखिने गरी धेरै पुरी भाइले
अब चाहिँ पुर्ने काम भयो गाई।
हामीले चाहिँ अब एकैछिनमा खाल्टा खनिसक्यौँ है।
पुरिराखेको छ है।
अनि अब यिनीहरूलाई यत्तिको बनाएर गाड्दा त कुकुरले पनि निकाल्दैन होला।
दुईटा सुँगुर एकैचोटि मर्नु भनेको नराम्रो नै हुन्छ होला जस्तो लागेको छ मलाई। तपाईँहरूले अब तपाईँहरूसँग कस्तो होला गाइस? अब यहाँनिर हामीलाई पनि धेरै दुःख गरेर अब हामी माटोमा भित्र पुर्दैछौँ हामी।
यत्रो दुःख गरेर हेरौँ त लु, यत्रो दुःख गरेर पालियो। अनि अब दुई दुईवटा एकैचोटि मर्नु भनेको त साह्रो हो नि त।
अब फाइनल गर्छौँ हाम्रो भाइले फाइनल गर्दैछ अहिले, अर्को भाइले पनि यो गरिरहेको छ।
अब यसलाई हुर्काउने लगभग लाग्छ होला निकै नै।
अब भाइले यहाँ 11 नम्बर भाइ मनोज भाइले चाहिँ अब गरिरहेको छ यहाँनिर।
सबैको कुनैको पनि यसरी चाहिँ नमरोस् भन्ने चाहिँ हुन्छ।
अब भाइ यहाँनिर अब पुरिरहेको छ सुँगुरलाई।
दुःख दुःखै छ, अब यो पुर्ने हो। हुन्छ
दुःख दुःखै भन्दा पनि
अब सुँगुरलाई देखिने
ल,
निकै नै दुःख हुन्छ
गरी
टाटा बाई बाई,
होइन।
माथि उधि चाहिँ।
टाटा बाई।